जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरले आफ्नो महिमा, आदर, भक्ति अनि प्रशंसा तपाईँ र मेरो जीवनबाट अहिले पनि लिनुभएको होस् र सधैँ परमेश्वरले त्यो महिमा लिइरहनु भएको होस्। परमेश्वरले जब सारा सृष्टिलाई सृष्टि गर्दै हुनुहुन्थ्यो अनि त्यो सृष्टि गर्नुको उद्देश्य चाहिँ यही हो र यही थियो र यही रहनेछ कि सबै सृष्टिले उहाँको महिमा, प्रशंसा र आदर गर्न सकोस्। अनि आज हामीले देख्यौँ भने सारा सृष्टिले परमेश्वरको महिमा गर्छ। अग्लो पहाड, गहिरो समुद्र अनि फराकिलो आकाश सबैले परमेश्वरको महिमा गर्दछ। सबैले हामीले देख्न नसक्ने, अनुमान लगाउन नसक्ने ताराहरूले, ग्रह उपग्रहहरूले, नक्षत्रहरूले, सबै कुराले परमेश्वरकै महिमा गरिरहेको छ। कारण परमेश्वरले उहाँको महिमा गर्नलाई ती सबै कुरालाई आज्ञा दिनुभएको छ अनि तिनीहरूले गरिरहेका छन्। सृष्टिको उत्तम सृष्टिमा परमेश्वरले मानिसलाई बनाउनु भयो अनि त्यो मानिस जाति परमेश्वरको आराधना गर्नलाई चुक्यो। किन त भन्दा परमेश्वरको आराधना गर्नलाई बनिएको मानिस परमेश्वर जत्तिकै हुने उसले गलत इच्छा आफूमा ल्यायो। जब परमेश्वरको महिमा गर्नबाट मानिस चुक्यो, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेपछि मानिस अशक्त, असहाय भयो, उसलाई उद्धारको खाँचो पर्यो। अनि परमेश्वरले लडेको मानिस, चुकेको मानिस, परमेश्वरको आराधना गर्नको लागि त्यो परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको अवस्थामै तपाईँ र मलाई फेरि परमेश्वरले पुनर्स्थापित गर्नुभयो। प्रियहरू, जुन ठाउँबाट हामी खसेका थियौँ परमेश्वरले हामीलाई त्यही ठाउँमा ल्याइकन बसाल्नु भएको छ। अर्थात् अब हामी परमेश्वरको आराधना गर्ने ठाउँमा आइपुगेका छौँ। परमेश्वरको प्रशंसा गर्नलाई अब हामी चुनिएका छौँ। हाम्रा आत्मिक आँखाहरू खुलेका छन्, हाम्रा सबै बन्धनहरू टुटेका छन्। तपाईँ र मेरो जीवनबाट परमेश्वरको आराधना अब बग्नुपर्छ। किन त भन्दा परमेश्वरले तपाईँ र मलाई अब उठाउनु भएको छ, अब निकाल्नु भएको छ त्यही अवस्थामा, त्यही ठाउँमा जुन उद्देश्यले हामीलाई सृष्टि गर्नुभयो। सबै मानिसलाई त होइन, जतिलाई परमेश्वरको कृपा मिलेको छ त्यतिलाई मात्रै, जसलाई चाहिँ परमेश्वरले विश्वासी बनाउनु भएको छ त्यसलाई मात्रै, जसलाई प्रभु येशूको रगतले किनिकन परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ तिनीहरूलाई तपाईँ र मलाई परमेश्वरले अब उहाँको महिमा गर्ने ठाउँमा, उहाँको प्रशंसा गर्ने ठाउँमा ल्याइ पुर्याउनु भएको छ। अब तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा, प्रशंसा, आराधना बगेन भने तपाईँ र मलाई धिक्कार, तपाईँ र मलाई शर्म र लाजको कुरा। प्रियहरू, तपाईँ र मैले परमेश्वरको आराधना गर्नै पर्छ। किन त भन्दा त्यही उद्देश्यको कारणले गर्दा, त्यही परमेश्वरलाई महिमा दिनको लागि तपाईँ र म बनिएका थियौँ, लडेका थियौँ, हामी खसेका थियौँ, हामी दबेका थियौँ, हामी त्योबाट चुकेका थियौँ। अब परमेश्वरले हामीलाई फेरि त्यही ठाउँमा जोड्नु भएको छ, त्यही ठाउँमा स्थापित गर्नुभएको छ। अब तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। प्रियहरू, हामी परमेश्वरको वचनभरि नै त्यही कुरा पाउँछौँ। तपाईँ र मेरो जीवनले परमेश्वरको प्रशंसा गर्नुपर्छ, सारा सृष्टिले परमेश्वरको प्रशंसा गर्नुपर्छ। अनि आज पनि परमेश्वरको कृपामा हामी केही परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ। अनि जसै परमेश्वरको वचनबाट केही कुरा हेर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि तपाईँ र मैले त्यो बुझ्न सकौँ कि हामीले परमेश्वरलाई आराधना गर्नु पर्दो रहेछ भन्ने कुरा। पवित्र आत्माले हामीलाई अभिषेक खनाउनु भएको होस्, पवित्र आत्माले हामीलाई अभिषेक गर्नुभएको होस्, पवित्र आत्माले हामीलाई अभिषेकमा डोर्याउनु भएको होस्, ताकि तपाईँ र मेरो जीवन हिजोको भन्दा अब आउने दिनहरूमा अझ परमेश्वरलाई आराधना गर्ने जीवन बन्न सकोस्, परमेश्वरको महिमा गर्ने जीवन बन्न सकोस्, परमेश्वरलाई प्रशंसा दिने जीवन बन्न सकोस्, जुन चाहिँ अर्थपूर्ण जीवन जिउनको लागि तपाईँ र म बोलाइएका छौँ। परमेश्वरको जीवित वचन यहाँनिर नहेम्याहको पुस्तक म यहाँ पढ्नेछु। यो पुरानो करारमा छ। कतिपटक हामीलाई यो नहेम्याह, एजरा अनि यी विलापका कुराहरू, यी परमेश्वरको वचनको पुस्तक, यो पनि हामीलाई पुस्तकको नाम पनि थाहा नभएको कारणले गर्दाखेरि हामीले अर्कै उच्चारण गरिरहेका हुन्छौँ, अर्कै लेखी पठाइरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि तपाईँहरू यो कुन कुन पुस्तक कहाँ कहाँ छ भनिकन हामीले हेर्नुपर्छ। अनि यो पुरानो करारमा छ नहेम्याहको पुस्तक। यहाँनिर नहेम्याहको पुस्तक 9 अध्यायको 1 देखि 3 पदसम्म म यहाँ पढ्नेछु। तपाईँहरू आफ्नो बाइबल खोल्न सक्नुहुन्छ अनि सँगसँगै मसँगै तपाईँ पछ्याउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यहाँ यस्तो लेखिएको छ नहेम्याहको पुस्तक 9 अध्यायको 1 देखि 3 पदमा, त्यही महिनाको 24औं दिनमा इसरायलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इसरायली वंशकाहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। तिनीहरू आफ्नो स्थानमा खडा भए र पहिलो एक पहर चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरको व्यवस्थाको पुस्तक पढे। अनि तिनीहरूले अर्को एक पहर चाहिँ आआफ्ना पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरेर परमेश्वरको वचनमा हामी प्रवेश गर्नेछौँ।
हामी सहायता मागौँ परमेश्वरलाई। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। जीवित परमेश्वर, हामी तपाईँको चरणमा फेरि पनि आउँछौँ। हामी माथि तपाईँको निगाह कृपा गर्नुहोस्। फेरि पनि आज पनि तपाईँको वचन बुझ्ने आत्मिक अभिषेक हामीलाई दिनुहोस्। तपाईँको वचन बोल्नलाई तपाईँले यो ओठ जिब्रोलाई अभिषेक गर्नुहोस्। तपाईँको वचन सुन्नलाई तयार भएको हृदयलाई अझ तपाईँको आत्माको सिंचाइ र अभिषेकमा तयार बनाउनुहोस्, ताकि हामी वचन बुझ्न सकौँ, सुन्न सकौँ अनि वचन अनुसार जिउन सकौँ, तपाईँलाई महिमा दिन सकौँ। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। परमेश्वरलाई महिमा हुनैपर्छ प्रियहरू। तपाईँहरू मेरो मुखले मात्रै, यो ओठ जिब्रोले मात्रै महिमा महिमा प्रशंसाको कुरा होइन, तर साँच्चै परमेश्वरलाई महिमा गर्ने, परमेश्वरलाई प्रशंसा गर्ने जीवन तपाईँ र म जिउनुपर्छ। यहाँनिर इसरायलीहरूको पाप स्वीकारको कुरा हामी यहाँ नहेम्याको पुस्तक 9 अध्यायमा हामी पाउँछौँ। तर योभन्दा अगाडि 8 अध्यायमा हामी जब हेर्छौँ भने त्यहाँनिर एज्राले व्यवस्थाको पुस्तक पढेको कुरा हामी पाउँछौँ। अनि त्यो व्यवस्थाको पुस्तक परमेश्वरको वचन चाहिँ यी इसरायलीहरूले तबदेखि पढेका हुँदैनन्, तबदेखि उनीहरूलाई थाहा हुँदैन। जब त्यहाँनिर नुनका छोरा यहोशूको पालादेखि भनेको यहाँ 17 पदले भन्छ, नुनको छोरा यहोशूको पालादेखि तिनीहरूले यो समय समय आइपुग्दाखेरि उनीहरूले इसरायलीहरूले व्यवस्थाको पुस्तक अनुसार परमेश्वरको वचनमा लेखिएको कुरा अनि विभिन्न चाडहरू मनाउने कुरामा उनीहरू चुकिरहेका हुन्छन्। अनि यहाँ सातौं महिनामा आइपुग्दाखेरि उनीहरूले छाप्रेबासको चाड मनाउनु पर्थ्यो, उनीहरूले छाप्रो बनाउनु पर्थ्यो अनि छाप्रोमा उनीहरू बस्नु पर्थ्यो। अनि त्यो कुरा उनीहरूले व्यवस्थाको पुस्तक परमेश्वरको वचनलाई जब पढे अनि त्यसपछि उनीहरूले त्यो सुने, जब उनीहरूले त्यो बुझे अनि त्यसपछि उनीहरूले त्यो चाड मनाए। अनि त्यो 7 दिनको समय अति नै आनन्दमय थियो भनिकन यहाँ परमेश्वरको वचन 8 अध्यायमा, यही नहेम्याको पुस्तक 8 अध्यायमा हामी पाउँछौँ। अनि यहाँनिर 17 पदमा के लेखेको छ भन्दा, यही 8 अध्यायको नहेम्याको पुस्तक 8 अध्यायको 17 पद यसरी बताउँदछ, निर्वासनबाट आएका सबै समुदायले छाप्रो बनाएर तिनमा बसे। नुनका छोरा यहोशूको पालोदेखि त्यस दिनसम्म यो उत्सव इसरायलीहरूले यसरी मनाएका थिएनन् अनि तिनीहरूको आनन्द असाध्य ठुलो थियो। हालेलुया। अनि त्यो चाड मनाउनुमा तिनीहरू आनन्दित हुँदै थिए। त्यो आनन्द तिनीहरूले यति ठुलो आनन्दमा उनीहरूले त्यो उत्सव मनाए, किनभने त्यहाँ साँच्चै परमेश्वरलाई उनीहरूले महिमा गर्दै थिए अनि सृष्टिको उद्देश्य उनीहरूको जीवनमा पुरा हुँदै थियो। हालेलुया। परमेश्वरले जुन उद्देश्यले जुन कुरालाई बनाउनु भयो, जहाँ त्यो उद्देश्य पुरा हुन्छ त्यहाँ ती सबै कुरामा उत्तमता थपिँदछ प्रियहरू। अनि इसरायली जातिहरूले आनन्द मनाउँदै थिए यहाँनिर। अनि यहाँ त्यही सातौं महिनाको यहाँ 9 पदले यसरी बताउँदछ, त्यही महिनाको 24औं दिनमा यहाँ बताउँदछ। अनि त्यही सातौं महिनाकै कुरा हामी गर्दैछौँ। अनि 24औं दिनमा जब इसरायलहरू आइपुगे त्यसपछि उनीहरूले अब भाङ्रा लगाएका छन्, आफ्नो शिरमा धुलो हालेका छन् अनि उपवासको निम्ति उनीहरू भेला भएका छन्। अनि इसरायली वंशकाहरूले अनि आफूलाई विदेशीहरूबाट अलग गरेका छन्। अनि तिनीहरू खडा भएर तिनीहरूले आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्मलाई स्वीकार गर्दैछन्। अनि पहिलो पहरभरि उनीहरूले परमप्रभु परमेश्वरको व्यवस्था पढे अनि त्यसपछि अर्को पहरमा उनीहरूले आफ्ना पापहरू स्वीकार गरे अनि परमप्रभुको प्रशंसा र आराधना गरे भनिकन यहाँ 3 पदसम्म बताइएको छ। हालेलुया। प्रियहरू, जब परमेश्वरको वचन पढिँदछ अनि जब परमेश्वरको वचन बुझिँदछ अनि त्यहाँ साँच्चै गरिकन परमेश्वरको महिमा हुने कुरादेखि लिएर उत्सव मनाउने कुरादेखि लिएर त्योभन्दा माथि आफ्ना सबै पाप र अधर्महरू अनि आफ्नो पाप र अधर्म, हाम्रो पाप र अधर्म मात्र होइन, हाम्रा पिता पुर्खाले गरेका पाप र अधर्मलाई स्वीकार्ने कुरा, ती सबै कुरामाथि पश्चाताप गर्ने कुरा, आफूलाई साँच्चै गरिकन परमेश्वरमा नम्र बनाउने कुरा त्यहाँनिर आउँदछ। प्रियहरू, वचन बुझाइले अनि वचन सुनाइले त्यहाँनिर साँचो पश्चाताप ल्याउँदछ। अनि त्यहाँनिर जब पश्चातापको कुरा आउँदछ अनि यहाँनिर इसरायलीहरूले साँच्चै आफूलाई साँचो पश्चातापमा डोर्याएका छन्। यो चाहिँ पश्चातापको कुरा, उनीहरूले पाप स्वीकार गर्दै गरेको कुरा हो यो चाहिँ। अनि यहाँनिर उपवास पनि उनीहरूले राखेका छन्, उनीहरूले आफ्नो शिरमा धुलो हालेका छन्। अनि यो चाहिँ साँच्चै गरिकन उनीहरूले आफैले आफूलाई रित्ताएको कुरा, उनीहरूले आफैले आफूलाई प्रभु म केही पनि छैन, म एकदमै तपाईँको वचनबाट गिरेको छु, तपाईँको वचनअनुसार जिउन सकेको छैन भनिकन पश्चातापमा उनीहरू आएको कुरा हो। अनि यो कुरा प्रियहरू उपवासमा आइकन उनीहरूले त्यो पश्चाताप गर्दैछन्। उपवासलाई हामीले धेरै ठाउँमा परमेश्वरको वचनमा धेरै ठाउँमा धेरै किसिमको लागि धेरै अवस्थामा त्यो उपवासको प्रार्थनामा आएको उपवासमा इसरायलीहरू आएको कुरा हामी पाउँछौँ। यहाँनिर आइपुग्दाखेरि यी इसरायलीहरू उपवासमा पश्चातापको निम्ति, साँचो पश्चातापमा अगुवाई पाउनको लागि, साँचो पश्चातापमा डोर्याइनको लागि यिनीहरूले उपवास पनि राखेका छन्, उपवासमा उनीहरू टुटेका छन्।
हालेलुया। परमेश्वर हामीलाई बेला बेलामा त्यस्तो उपवास पनि दिनुभएको होस्। हो, परमेश्वर जीवित हुनुहुन्छ, उहाँको वचन आज पनि क्रियाशील छ प्रियहरू। अनि यो सबै हुने कुरा यहाँसम्म इस्राएलीहरूलाई यो अवस्थासम्म ल्याउने कुरा चाहिँ के थियो भन्दा परमेश्वरको वचन थियो। परमेश्वरको वचनले नै उनीहरूलाई यो बुझाइ अनि यो पश्चातापमा ल्यायो। यतिन्जेलसम्म किन उनीहरूले पश्चाताप गरेका थिएनन्? यतिन्जेलसम्म उनीहरूले किन यो चाड अनि यो उत्सव, छाप्रेबासको उत्सव मनाउनेदेखि लिएर विभिन्न चाड मनाउनेदेखि लिएर परमप्रभुमा आफूलाई पवित्र गराउने कुरा, परमप्रभुको भयमा आउने कुरा उनीहरूले किन गर्न सकेका थिएनन् भन्दा उनीहरूले वचन नसुनेको कारणले गर्दा, व्यवस्थाको पुस्तक परमेश्वरको वचनलाई कुन कुनामा राखेको कारणले गर्दाखेरि, उनीहरूले त्यो भुलेको कारणले गर्दाखेरि उनीहरूले ती सबै परमेश्वरलाई आदर दिने काम उनीहरूले गर्न सकेका थिएनन्। जसै व्यवस्थाको पुस्तक भेटियो, अर्थात् परमेश्वरको वचन भेटियो, त्यो परमेश्वरको वचनलाई उनीहरूले त्यहाँनिर पढे, उनीहरूले सुने, जब साँचो सुनाए अनि साँचो बुझाइ त्यहाँ आयो, पवित्र आत्माले ती इस्राएलीहरूको जीवनमा काम गर्नुभयो, तिनीहरूको हृदयमा परमेश्वरले काम गर्नुभयो, पवित्र आत्माले उनीहरूको हृदयलाई छुनुभयो अनि उनीहरूको सबै भित्र भएका फोहोर कुराहरू, पश्चाताप गर्नुपर्ने कुराहरू सबै कुरा पवित्र आत्माले देखाइदिनु भयो। अरू कुनै कुराले ल्याउँदैन प्रियहरू पश्चातापको कुराहरू, परमेश्वरलाई आराधना गर्ने कुराहरू अरू कुनै पनि कर कापले, कुनै पनि बाध्यताले ल्याउँदैन। तर जब परमेश्वरको वचनमा परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरको वचनबाट परमेश्वरको वचनले क्रियाशील र जो शक्तिशाली वचनले मानिसको जीवनमा काम गर्दछ, त्यहाँ साँचो पश्चातापको कुरा आउँछ, साँचो आराधनाको कुरा आउँछ। हालेलुया। प्रियहरू, अनि यहाँनिर हामी यो हेर्दै गर्दाखेरि खास त यहाँनिर यो 9 अध्यायमा इस्राएलहरूले आफ्नो पाप स्वीकार गर्दै गरेको कुरा यहाँ हामी पाउँछौँ। अनि उनीहरूले आफ्नो पाप स्वीकार गर्नको लागि उनीहरूले उपवास राखे अनि आफ्नो शिरमा धुलो हालेर उनीहरू एकदमै प्रभुमा आफूलाई तोडे, प्रभुमा आफूलाई एकदमै उनीहरूले रित्याए, उनीहरूले चाहिँ टुक्रेको हृदय, टुटेको हृदय लिएर उनीहरू आए। तर हामीले यो 9 अध्यायलाई हेर्दै गयो भने इस्राएलहरूले यस्तो खालको आराधना गरेका छन्, यस्तो खालको प्रशंसा गरेका छन्। उनीहरूले गर्नुपर्ने चाहिँ खास पश्चाताप थियो। उनीहरू यहाँनिर पश्चातापको निम्ति उनीहरू आएका हुन् अनि उनीहरू पश्चाताप गर्ने हृदय लिएकन उनीहरू यहाँ उभिएका छन्। तर हामी तलतिर हेर्दै गयो भने यस्तो शब्दहरू उनीहरूले परमेश्वरको प्रशंसाको शब्द उनीहरूले प्रयोग गरेका छन्। यहाँ भन्दछन् उनीहरूले, तपाईँ महिमित, तपाईँको नाउँ, तपाईँको महिमित नाउँ धन्यको र सारा धन्य र प्रशंसामा सर्वोच्च होस् भनिकन यहाँ भन्दछन्। उनीहरूले भन्छन्, तपाईँ परमप्रभु हुनुहुन्छ, तपाईँले नै स्वर्ग बनाउनु भयो, सर्वोच्च आकाश र त्यसका सबै तारा मण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक, समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भयो। तपाईँले नै तिनलाई, ती सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्छन् भनिकन यहाँ भन्दछन्। उनीहरूले अझै भन्छन्, तपाईँ ती नै परमेश्वर हुनुहुन्छ जसले अब्राहमलाई कल्दीहरूको उरबाट निकालेर ल्याउनु भयो। यिनीहरूले इस्राएलहरूले परमेश्वरको यसरी प्रशंसा गरेका छन्, यसरी आराधना गरेका छन्। उनीहरूले भन्छन्, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँले अब्राहमलाई निकालेर ल्याउनु भयो, अब्राहमबाट एउटा जाति खडा गर्नुभयो। अनि अब्राहमबाट हुँदै हुँदै उनीहरूले कसरी त्यसपछि उनीहरू कसरी दासत्वको देशमा मिश्रमा गए, मिश्रबाट उनीहरूलाई दासत्वको अवस्थाबाट कसरी परमेश्वरले छुटाएर ल्याउनु भयो, अनि उनीहरूलाई प्रतिज्ञा गरेको कनान देशमा उनीहरूलाई कसरी ल्याउनु भयो, अनि त्यसपछि त्यहाँ ल्याइकन परमेश्वरले कसरी तिनीहरूलाई स्थापित गर्नुभयो, परमेश्वरले अचम्मको आशिष र अनुग्रह र कृपामा कसरी डोर्याउनु भयो, यी सबै कुराहरू उनीहरूले एक एक गरिकन बताएका छन्। यी सबै कुराको पछाडि उनीहरूले यो कुरा बताउँदैछन् कि तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ, तपाईँ महिमित हुनुपर्छ, तपाईँले यी सबै उदेकका कामहरू अनि अचम्मका कामहरू हाम्रो पिता पुर्खाहरूसँग गर्नुभयो भनिकन यी इस्राएलीहरूले सबै कुरालाई एक एक गरिकन बयान गर्दैछन्, व्याख्या गर्दैछन्, परमेश्वरलाई स्तुति प्रशंसा र आराधना गर्दैछन्, उहाँको महिमित नाउँको घोषणा गर्दैछन्, उहाँका आश्चर्य कामहरूको घोषणा गर्दैछन्, जुन कुरा चाहिँ इस्राएलीहरूले गर्नु पर्थ्यो। खास भन्यो भने यहाँनिर इस्राएलीहरूले के गर्दैछन्? पश्चाताप गर्दैछन्। तर पश्चाताप भन्दा पनि पश्चातापको त्यो समयमा पनि, पश्चातापमा पनि उनीहरूले आराधना, परमेश्वरको प्रशंसा गर्दैछन्। त्यो प्रियहरू साँचो पश्चाताप, साँचो प्रार्थना, साँचो जीवन जीवाइमा सधैँ परमेश्वरको आराधना हुन्छ, परमेश्वरको आराधना हुन्छ। अनि यहाँनिर यी इस्राएलीहरूले सबको कुरा, अनि आगोको खामो भएर परमेश्वरले कसरी डोर्याउनु भयो, बादलको खामो भएर कसरी डोर्याउनु भयो, अनि लाल समुद्र विभाजन गरेको कुरा, मन्ना खाएको कुरा, 40 वर्षसम्म उनीहरूका जुत्ताहरू नफाटेका कुराहरू एक एक गरिकन उनीहरूले भन्छन्। अनि अन्तिममा उनीहरू आउँछन्, तपाईँ त्यस्तो परमेश्वरको आराधना गर्नुपर्ने, हाम्रा पुर्खाहरूले तपाईँको आज्ञाकारितामा जीवन जिउनु पर्ने, आफ्ना दुष्ट चालहरूबाट उनीहरू फर्किनु पर्ने, तर हाम्रा पिता पुर्खाहरू सबै दुष्ट चालमा रहिरहे, उनीहरूले तपाईँको आराधना गरेनन्, तपाईँलाई महिमा दिएनन्, उनीहरूले तपाईँको महान कामहरू बिर्सी पठाए, तपाईँको प्रशंसा उनीहरूले गरेनन्, तपाईँको आराधना गरेनन्। उनीहरूले परदेशीहरू देवताहरूलाई पुजे, उनीहरूले मूर्तिहरू पुजे, उनीहरू दुष्टतामा चले। अनि तपाईँ परमेश्वरलाई आराधना नगरिकन उनीहरू तपाईँबाट टाढिए, उनीहरू तपाईँबाट बरालिए, अनि तपाईँको सुरक्षाबाट उनीहरू निस्किए। अनि तपाईँ परमेश्वरले जुन ठाउँमा लिनुभएको यो प्रतिज्ञा गरेर ल्याउनु भएको यो दुध र मह बग्ने देशमा, अनि यो देशको उब्जनी हामीले पाउनु पर्थ्यो, तर हामीभन्दा शक्तिशाली हाम्रा शत्रुहरू अनि ती सबै नायकहरूले आएकन अब यी सबै कुरालाई उनीहरूले लगिरहेका छन्। हामीले अपराध गरेका छौँ, हामीले अधर्म गरेका छौँ। हे परमेश्वर, महिमाका परमेश्वर, तपाईँको प्रशंसा होस्, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ भनिकन उनीहरूले भन्दछन्। प्रियहरू, देख्नुभयो, जान्नुभयो, राम्रोसँग निहाल्नुभयो। हामीले यहाँ निहाल्यौँ, इस्राएलीहरूले पश्चाताप गर्दाखेरि पनि परमेश्वरको आराधना गर्दैछन्, परमेश्वरको आराधना गर्दैछन्, परमेश्वरको प्रशंसा गर्दैछन्, परमेश्वरको महिमा र स्तुति गर्दैछन्। प्रियहरू, जहाँ साँचो वचनको जिवाएको कुरा आउँछ त्यहाँ सधैँ परमेश्वरको आराधना आउँछ, किनकि परमेश्वरले आफ्नो आराधना लिनको लागि, आफ्नो महिमा लिनको लागि, उहाँलाई प्रशंसा पुग्नको लागि परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, सारा सृष्टिको सृष्टि गर्नुभयो, सबै सृष्टिलाई रच्नुभयो, अस्तित्वमा ल्याउनु भयो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई प्रशंसा भएको होस्। जब प्रभुले प्रार्थना सिकाउँदै हुनुहुन्थ्यो चेलाहरूलाई, प्रभुले सबैभन्दा पहिला भन्नुभयो, हे सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। हे पवित्र परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, प्रशंसा आराधनाको कुरा त्यहाँ आउँछ। प्रभुले जब अचम्म तरिकाले हजारौंको भिडलाई खुवाउँदै हुनुहुन्थ्यो, प्रभुले आफ्नो हात उठाइकन स्वर्गतिर हेरिकन पितालाई धन्यवाद दिनुभयो। तपाईँ धन्यको हुनुहुन्छ, महान हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ। हालेलुया। स्तुति भएको होस्, प्रभुको प्रशंसा भएको होस्, प्रभुको प्रशंसा भएको होस्। परमप्रभुको भयमा जिउने इस्राएली अगुवाहरू, राजाहरूले जब प्रार्थना गर्दथे शत्रुबाट छुटकारा पाउनको लागि, उनीहरूले यो भन्दथे, हे परमेश्वर मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भन्थेनन् उनीहरूले। उनीहरूले भन्थे, तपाईँ सबैभन्दा माथि हुनुहुन्छ, तपाईँ यी सबै कुरालाई अधीन गर्नुहुन्छ, तपाईँले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ भनिकन परमेश्वरको यति धेरै बढाइ गर्थे, प्रशंसा गर्थे, प्रशंसा गर्थे, परमेश्वरको महानताको घोषणा गर्थे, अनि परमेश्वरको महान कामहरूको उनीहरूले सबै कुराको सम्झना गर्थे, उनीहरूले त्यो कुरालाई बताउँथे, अनि उनीहरूले त्यो कुरालाई उच्चारण गर्थे अनि भन्थे, अब हामीलाई बचाउनुहोस्। प्रियहरू, साँचो पश्चातापमा परमेश्वरको आराधना हुन्छ, साँचो प्रार्थनामा परमेश्वरको महिमा हुन्छ, साँचो वचनको प्रचारमा परमेश्वरको प्रशंसा हुन्छ, साँचो वचनको सुनाइमा परमेश्वरकै आराधना हुन्छ। तपाईँ र म जब वचनअनुसार जिउँछौँ, जब तपाईँ र म वचनअनुसार चल्छौँ भने त्यहाँ सधैँ एउटा कुरा हुन्छ, परमेश्वरको महिमा हुन्छ, परमेश्वरको प्रशंसा हुन्छ, परमेश्वरको बढाइ हुन्छ। प्रियहरू, अनि तपाईँ र म त प्रशंसाको समयमा आओ ल अब हामी स्तुति प्रशंसा गरौँ है भन्छौँ, अनि हाई काट्छौँ, यत्रो यत्रो त्यो मुखलाई फट्टाएर माथि माथि गएको भन्दा पनि बडा फराकिलो बनाइकन हामी हाई काट्छौँ। परमेश्वरको आराधना गरौँ है भनिकन विशेष समय राख्छौँ हामी सेवामा। अब कति त हामी मण्डली नै जाँदैनौँ, आराधना भनेको के हो नै थाहा छैन। कति लाजमर्दो कुरा, कति दुःखको कुरा, कति कति शर्मको कुरा तपाईँ र मलाई, हामी सङ्गति नै जाँदैनौँ। अनि सङ्गतिमा गइसकेपछि हाम्रो स्तुति प्रशंसाको भाग हुन्छ अनि आराधनाको भाग हुन्छ। अनि त्यो बेलामा पनि अब हामी स्तुति प्रशंसामा प्रवेश गर्छौँ गरौँ है भनिकन हामी भन्छौँ भने कतिजना हामी निदाइरहेका हुन्छौँ, कतिजना घुरिरहेका हुन्छौँ, कतिजनाले परमेश्वर तपाईँ धन्यको हुनुहुन्छ भनिकन आफ्नो दिमाग जति, आफ्नो सोचाइ जति कता कता पुर्याएर त्यहाँनिर हामीले त्यो उपस्थिति मात्र जनाइरहेका हुन्छौँ। हामी गाइरहेका हुन्छौँ प्रभु तपाईँ महान हुनुहुन्छ, तर हाम्रो हृदयले त्यो कुरा स्वीकारेको हुँदैन। प्रियहरू, तपाईँ र म साँच्चैको आराधना स्तुति प्रशंसाको समय भनिकन राख्दाखेरि पनि त्यो स्तुति प्रशंसाको र आराधनाको महिमा गर्ने समयमा पनि हामी साँच्चै गरिकन परमेश्वरलाई सहीसँग आराधना दिएका हुँदैनौँ। त्यो दुःखको कुरा हो, त्यो चाहिँ दुःखको कुरा हो। तपाईँ र मैले परमेश्वरको वचनलाई साँच्चै गरिकन सुनेका छैनौँ, परमेश्वरको वचनलाई हामीले साँच्चै गरिकन अजमाएका छैनौँ। तपाईँ र मैले परमेश्वरको वचनलाई साँच्चै गरिकन मूल्य र मान्यता दिएका छैनौँ। परमेश्वरको वचनको ओजन तपाईँ र मैले अझै थाहा गरेका छैनौँ।
प्रियहरू, जब तपाईँ र मैले परमेश्वरको वचनको ओजन थाहा गर्छौँ नि, परमेश्वरको वचन जब तपाईँ र मैले बुझ्छौँ नि, तपाईँ र म गाउँदै गर्दाखेरि पनि परमेश्वरको महिमा गरिरहेका हुन्छौँ। तपाईँ र म प्रार्थना गर्दै गर्दाखेरि पनि परमेश्वरको महिमा गरिरहेका हुन्छौँ। तपाईँ र म सङ्कष्टबाट भएर जाँदाखेरि पनि परमेश्वरको महिमा गरिरहेका हुन्छौँ। जब छुटकाराको लागि हामी प्रार्थनाको समयमा आएका हुन्छौँ, त्यहाँ पनि परमेश्वरको प्रशंसा गरिरहेका हुन्छौँ। विजयको निम्ति उपवासमा तोडिँदाखेरि पनि हामी परमेश्वरको प्रशंसा गरिरहेका हुन्छौँ। तपाईँ र म भोक र अभावमा, घटी कमीमा हुँदाखेरि पनि हामी परमेश्वरको प्रशंसा गरिरहेका हुन्छौँ। तपाईँ र म आनन्दित हुँदाखेरि पनि परमेश्वरको प्रशंसा गरिरहेका हुन्छौँ। प्रियहरू, तपाईँ र म सधैँ परमेश्वरको महिमा प्रशंसा गरिरहेका हुन्छौँ, परमेश्वरको आराधना गरिरहेका हुन्छौँ। कारण तपाईँ र मैले यो कुरा बुझ्छौँ, जब परमेश्वरको वचनमा हामी जिउँछौँ भने, जब परमेश्वरको वचनलाई हामी साँचो गरिकन थाहा गर्छौँ भने, उहाँको आराधना गर्नु, उहाँको प्रशंसा गर्नुको अर्को कुनै विकल्प छैन। उहाँको महिमा गर्नुको अर्को कुनै विकल्प छैन। अर्को कुनै अर्थ तपाईँ र मेरो जीवनमा छैन। अर्को कुनै उद्देश्यको कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले चुन्नु भएन। तपाईँ र म धनी हुनलाई, बिलगेटलाई उछिन्नको लागि, अहिले त्यो एमाजोनको त्यो साउ त्योभन्दा माथि हुनको लागि, विभिन्न देशका राजाहरूभन्दा पनि अझ अर्को हुनको लागि तपाईँ र मलाई परमेश्वरले चुन्नु भएन। प्रियहरू, तपाईँ र मैले ती सबैभन्दा माथि हुनुहुने राजाहरूका राजा अनि प्रभुहरूका प्रभु अनि सृष्टिकर्ता परमेश्वरको आराधना गर्नको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। त्यही परमेश्वरको महिमा गर्नबाट, परमेश्वरको आराधना गर्नबाट हामी चुकेका थियौँ। अब परमेश्वरले हामीलाई बनाउनु भयो। परमेश्वरले अब हामीलाई उहाँमा ल्याउनुको अर्थ यही हो कि हामी उहाँलाई साँचो आराधना गर्न सकौँ, उहाँलाई महिमा दिन सकौँ, उहाँको प्रशंसा गर्न सकौँ। हामी भन्छौँ वचनको पालन, वचनको पालन। प्रियहरू, वचनको पालन के हो? के हो परमेश्वरको वचनको पालन? के हो आत्मिकी हुने कुरा? म आत्मिकी, म अनात्मिकी कुरा गर्छौँ नि, के हो आत्मिकी हुने कुरा? आत्मिकी हुने कुरा चाहिँ परमेश्वरलाई आराधना गर्ने कुरा हो। आत्मिकी हुनु भनेको परमेश्वरको महिमा गर्ने कुरा हो। हामी प्रार्थनाको जीवन जिउँछौँ, हामी उपवासको जीवन जिउँछौँ, अथवा हामी धेरै परमप्रभुमा समर्पित जीवन जिउँछौँ, मिसनमा छौँ भन्छौँ, हामी सेवकाई गर्दैछौँ भन्छौँ, हामी म अगुवा हुँ भन्छौँ, हामी म धेरै प्रभुमा एकदमै विश्वासयोग्य जीवन जिउँछु भन्छौँ हामी। त्यो सबैको कुराको अर्थ के? त्यसको पछाडि परमेश्वरको महिमा हुनुपर्छ, परमेश्वरको प्रशंसा हुनुपर्छ, परमेश्वर उचालिनुपर्छ, परमेश्वरको घोषणा भएको हुनुपर्छ। प्रियहरू, यहाँनिर इस्राएलीहरूले गर्दै गरेको अचम्मको कुरा चाहिँ के हो भन्दा, पश्चातापको समयमा उनीहरूले यस्तो आराधना गरे, यस्तो प्रशंसा गरे, यस्तो परमेश्वरको महिमा गरे, यस्तो परमेश्वरको बढाइ गरे, जो चाहिँ अचम्मै छ, अचम्मैको छ। तपाईँ 9 अध्याय पुरै पढ्नुहोस्, तपाईँ छक्कै पर्नुहुनेछ। इस्राएलहरूले यहाँ चाहिँ खास चाहिँ सुरु गरेको के यसको लागि हो? पश्चातापको लागि हो। खास चाहिँ उनीहरूले सुरु गरेको कुरा के हो? आफूलाई शिविरमा भाङ्रा त्यो धुलो हालेर अनि भाङ्रा लगाइकन उपवासमा आफैलाई तोडिकन उनीहरू त प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई पश्चाताप, म अधर्मी हो, यो त्यो भनेर भन्नु पर्थ्यो नि, होइन? त्यो पनि भन्नुपर्छ। हामी कति कमजोर छौँ भन्ने कुरा त्यो भन्नुपर्छ। तर त्योभन्दा उनीहरूले बढी परमेश्वर को हुनुहुन्छ, परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा उनीहरूले एक एक गरिकन उनीहरूले बताए। प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरले यति धेरै महान काम गर्नुहुन्छ, यति धेरै आशिष गर्नुहुन्छ, यति धेरै सुरक्षा दिनुहुन्छ, यस्तो अचम्म बयान गर्न नसक्ने काम परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ। त्यो कुरालाई पनि हामी कहिल्यै सम्झन सक्दैनौँ। त्यो कुरा हामी कहिल्यै सम्झन सक्दैनौँ। हामी एकदमै बोधो छौँ प्रियहरू। परमेश्वरको वचन नबुझ्ने हामी बोधो भएका छौँ। वचन सुनेका छौँ, वचन बोलेका छौँ, वचन प्रचार गरेका छौँ, कराएका छौँ, उफ्रेका छौँ, अनेक गरेका छौँ। तर गरिकन अझै पनि परमेश्वरको वचनले तपाईँहरू मेरो जीवनमा काम गर्नु बाँकी नै छ। हालेलुया। साँच्चै कुरा हो, साँच्चै कुरा हो। अझै पनि तपाईँहरू मैले परमेश्वरको वचन जान्नु बाँकी नै छ। तपाईँहरू मैले प्रचार गरी पठाउँछौँ, परमेश्वरको वचन कति धेरै सुनि पठाउँछौँ होला, तर पनि प्रियहरू, जब हामी साँचो वचनको बुझाइमा आउँछौँ, तपाईँ र म वचनमा कायल हुन्छौँ, तपाईँ र म वचनमा घुँडा टेक्छौँ, तपाईँ र म वचनलाई हाम्रो हृदयभित्र राख्छौँ। त्यो वचनले तपाईँ र मेरो गुदी गुदी भित्रको हड्डीको जोड्ने जोड्नेलाई पनि दुई भाग वार पार गरिकन चिर्न थाल्दछ नि। त्यसपछि हामी परमेश्वरको आराधना गर्न थाल्दछौँ, परमेश्वरको महिमा गर्न थाल्दछौँ, परमेश्वरको बढाइ गर्न थाल्दछौँ। त्यो बाहेक हाम्रो जिब्रोमा, त्यो बाहेक हाम्रो ओठमा, त्यो बाहेक हाम्रो हृदयमा केही पनि हुँदैन। केवल परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा मात्रै हामीले हाम्रो हृदयमा कम्पन, हृदयभित्र त्यो कम्पन उठ्न थाल्दछ, त्यो गुन्जिन थाल्दछ कि परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा हामीले बताउन थाल्दछौँ, त्यो कुरा स्वीकार गर्न थाल्दछौँ, त्यो कुरा मनन गर्न थाल्दछौँ। त्यो चाहिँ साँचो वचनको बुझाइ हो, त्यो चाहिँ वचनको काम हो प्रियहरू। अनि आज हामीले पश्चाताप गर्नु त हाम्रो लागि कति बिरानोको कुरा भइसक्यो।
हामीलाई तैँले पाप गर्दैछस् भनेको कसैले पनि भनेको हामीलाई मन पर्दैन। पवित्र आत्माले पनि तैँले पाप गर्दैछस् भन्यो भने हामी उस्तै पऱ्यो पवित्र आत्मामा पनि हामीले त्यहाँ चुप लाग्नुहोस् भनिदिन्छौँ। हामी डरलाग्दो आत्मिक बोधपनामा तपाईँहरूमा जिरहेका छौँ प्रियहरू। पश्चाताप गर्नुपर्ने त हामीलाई परेको कुरा छ। अनि त्योभन्दा पनि गहिरो कुरा त यहाँनिर इस्राएलहरूले पश्चातापको भन्दा पनि पश्चातापको समयमा पनि परमेश्वरको आराधना गर्दैछन्। प्रिय, तपाईँ र मलाई परमेश्वरले यसै कारण चुन्नुभयो। म सधैँ भनिरहेको छु र भनि नै रहन्छु, यो चाहिँ मैले आफैलाई पनि भन्ने कुरा हो, आफैलाई पनि याद दिलाउने कुरा हो कि तपाईँ र म विश्वासीहरू परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरको महिमा गर्नको लागि हामी बनेका हौँ। परमेश्वरले महान आज्ञा दिनुभयो, महान अख्तियारको कुरा गर्नुभयो। प्रभुले प्रेम गर आफ्ना परमेश्वरलाई सारा हृदय, प्राण, बल, शक्तिले, आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। अनि यी सबै कुराले वचनमा आज्ञाकारी हौ, वचनमा तिमीहरू रहो, यी सबै किन भन्नुभयो भन्दा ती सबै कुराले परमेश्वरको महिमा गर्नको लागि हो। अनि अब यो प्रश्न प्रियहरू, तपाईँलाई अनि म आफैलाई, के तपाईँ र मैले परमेश्वरको महिमा प्रशंसा गर्दैछौँ? के तपाईँ र मैले परमेश्वरको प्रशंसा र आराधना गर्दैछौँ? यदि तपाईँ र मैले परमेश्वरको आराधना र प्रशंसा गर्दैछौँ भने तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हृदयमा आनन्द हुन्छ, हर्ष हुन्छ। किनभने त्यहाँ तपाईँ र मैले परमेश्वरको कृपा हामीले जानेका हुन्छौँ, परमेश्वरको सुरक्षा हामीले जानेका हुन्छौँ, परमेश्वरको निगाह हामीले बुझेका हुन्छौँ र हामी कमजोर छौँ भन्ने कुरा हामी जानेका हुन्छौँ, हामी दुर्बल छौँ भन्ने कुरा हामी जानेका हुन्छौँ, उहाँमा भर पर्न हामीले जानेका हुन्छौँ। संसारका अरू सबै कुरालाई धुलो अनि ती सबै कुराहरू फोहोर कसिङ्गर हामीले ठानेका हुन्छौँ अनि हाम्रो सृष्टिकर्तामा हामी समर्पित भइकन जिरहेका हुन्छौँ। के तपाईँ र मैले आराधना गर्दैछौँ? किनभने तपाईँ र म बनिनु, रचिनु, चुनिनु, छानिनु, परमेश्वरको सन्तान बनिनुको उद्देश्य यही हो कि तपाईँ र मैले हर क्षण, हर समय, हर परिस्थितिमा उहाँको प्रशंसा, आराधना अनि उहाँको नाउँको बढाइ गर्न सकौँ भनिकन। हालेलुया, हालेलुया। उहाँको प्रशंसा गर्नु भनेको के हो भनिकन प्रश्न जाग्न सक्छ। उहाँको प्रशंसा गर्नु भनेको उहाँ को हुनुहुन्छ भनिकन जान्नु अनि बुझ्नु, त्यो घोषणा गर्ने कुरा हो प्रियहरू। तपाईँ र मलाई कसैले परमेश्वर को हो, तेरो परमेश्वर को हो भनिकन सोध्यो भने तपाईँ र मैले भन्न सक्छौँ कि सक्दैनौँ? अनि तपाईँ र मलाई मानिसहरूले त को होस् भनिकन हामीलाई भन्दाखेरि हामीले म को हुँ भन्ने कुरा हामी जान्छौँ कि जान्दैनौँ प्रियहरू? हामी धेरैपल्ट भन्छौँ म यो हुँ, म त्यो हुँ, म यो गर्न सक्छु, मेरो यस्तो छ, यस्तो छ भन्छौँ। परमेश्वरको अगाडि हामी सबै रित्तो छौँ। तपाईँ र म परमेश्वरको अगाडि सबै धुलो हौँ। परमेश्वरको अगाडि हामी सबै कमजोर छौँ अनि हामी उहाँको अगाडि केही पनि छैनौँ। उहाँको कृपा र अनुग्रह बिना केही पनि छैन भन्ने कुरा तपाईँ र मैले जान्नु चाहिँ आराधना गर्नु, परमेश्वरको प्रशंसा गर्नु। उहाँ मात्रै सबै गर्न सक्नुहुन्छ। संसारका शासकहरू, संसारका राजाहरू, संसारका अर्थतन्त्रका कुराहरू, सबै संसारका विकासका कुराहरू, संसारका सबै रहनसहन, सबै किसिमका सबै यो सबै पहिरन कुराहरू, रीतिरिवाज, चालचलनका कुराहरू, विद्वान मानेका कुराहरू, कोही पनि उहाँको अगाडि टिक्न सक्दैन। सबै कुरा उहाँको नियन्त्रणमा छ भनिकन साँच्चै स्वीकार्नु चाहिँ परमेश्वरको आराधना गर्नु हो। के हामीले परमेश्वरको आराधना गर्दैछौँ? के परमेश्वरको महिमा गर्दैछौँ? जब तपाईँ र म परमेश्वरको आराधना गर्नलाई बनिएका छौँ भनिकन हामी जान्दछौँ भने त्यो बेलामा हामीले पश्चातापको प्रार्थना गर्दाखेरि पनि परमेश्वरको आराधना गरिरहेका, परमेश्वरको प्रशंसा गरिरहेका हुनेछौँ। अनि हाम्रो दैनिक प्रार्थना गर्दाखेरि पनि हामी परमेश्वरको महिमा प्रशंसा गरिरहेका हुनेछौँ। अनि हामी सहायताको प्रार्थना गर्दाखेरि पनि, अन्त बिन्ती, अर्ज बिन्ती प्रार्थना गर्दाखेरि पनि हामी परमेश्वरको प्रशंसा गरिरहेका हुनेछौँ। हालेलुया। परमेश्वरले उहाँको आराधना गर्नको लागि हामीलाई सहायता गर्नुभएको होस्। उहाँको महिमा गर्नको लागि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि परमेश्वरको वचनलाई यहीँ सकौँ। हामी उहाँको आराधक हुन सकौँ। हामी उहाँको प्रशंसा गर्ने, उहाँलाई महिमा दिने, सृष्टिको उद्देश्य पुरा गर्ने सृष्टि बन्न सकेका हौँ। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। जिउँदो अनि महान परमेश्वर, हामी तपाईँलाई उचाल्छौँ, तपाईँको महिमा गर्छौँ, तपाईँको आराधना, प्रशंसा, तपाईँको भक्ति अनि तपाईँ परमेश्वरलाई उचाल्ने जीवन हामीबाट सधैँ हुन सकेको होस्। तपाईँको प्रशंसा गर्न, तपाईँको आराधना गर्न, तपाईँलाई महिमित पार्न, तपाईँको बढाइ गर्न हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। बिन्ती प्रार्थना चढाउँछौँ, सहायता माग्छौँ, आशिष माग्छौँ तपाईँको महिमा गर्नको लागि जीवित येशू प्रभुको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। परमेश्वरले तपाईँहरू सम्पूर्णलाई परमेश्वरको महिमा गर्ने, परमेश्वरको प्रशंसा गर्ने आराधक र प्रशंसक बनाउनु भएको होस्। आमेन, आमेन।